इरानको इस्लामिक रिभोल्युसनरी गार्डसँग निकट मानिने सञ्चार माध्यमबाट तयार पारिएको भनिएको भिडियोमा ब्यारेन अध्ययन गर्ने विश्वविद्यालय, उनी आवजावत गर्ने स्थान र सुरक्षा टोलीसँग सम्बन्धित दृश्यात्मक विवरण प्रस्तुत गरिएको थियो। भिडियोले ब्यारेनका गतिविधि पूर्ण रूपमा निगरानीमा रहेको दावी गरेको थियो। केही व्यक्तिगत अनलाइन गतिविधि समेत भिडियोमा उल्लेख गरिएको थियो, तर यी विवरणहरू स्वतन्त्र रूपमा पुष्टि नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी गोप्य सुरक्षा सेवा सिक्रेट सर्भिसले भने उक्त भिडियोबारे आफू जानकार रहेको जनाएको छ। 24 अगस्टमै सिक्रेट सर्भिसका प्रवक्ताले सीएनएनलाई दिएको प्रतिक्रियामा राष्ट्रपतिको सुरक्षा घेरामा रहेका व्यक्तिलाई लक्षित हुन सक्ने कुनै पनि विषयको अनुसन्धान गरिने बताएका थिए, तर सुरक्षा संवेदनशीलताका कारण थप सुरक्षा विवरण सार्वजनिक नगरिने अमेरिकी पक्षको भनाइ छ। 25 अगस्तसम्म आइपुग्दा यो विषय अमेरिकामा सुरक्षा चासोको विषय बनेको छ। अमेरिकी सुरक्षा अधिकारीहरूले राष्ट्रपतिको परिवारलाई लक्षित इरानी सञ्चार सामग्रीको श्रृङ्खलामाथि निगरानी गरिरहेको अमेरिकी सञ्चार माध्यमहरूको दावी छ। ब्यारेनलाई सार्वजनिक रूपमा लक्षित गरिएको यो घटनालाई त्यही श्रृङ्खलाको पछिल्लो र अझ प्रत्यक्ष धम्कीका रूपमा हेरिएको छ। यो घटनाको पृष्ठभूमिमा अमेरिका इरान तनाव चरममा अवस्थामा छ। 24 अगस्टमा अमेरिकाले इरानमाथि थप कडा आर्थिक दबाव घोषणा गरेको थियो। अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्टले इरानसँग आर्थिक सम्बन्ध राख्ने पक्षहरूलाई समेत दबावमा पार्ने नयाँ प्रतिबन्धको घोषणा गरेका थिए। 25 अगस्टमा इरानले त्यसको जवाफमा प्रतिशोध गर्ने चेतावनी दिएको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि 24 अगस्टमा इरानले आफ्ना एक छोराको हत्या गर्ने प्रयास गरेको दावी गरेका छन्, तर उनले कुन छोरा, कहिले र घटना कति नजिक पुगेको थियो भन्ने विवरण सार्वजनिक गरेका छैनन्। इरानी पक्षबाट उक्त आरोपबारे कुनै प्रतिक्रिया आएको छैन। अमेरिका र इरानबीच सैन्य, आर्थिक र कूटनीतिक तनाव बढिरहेका बेला राष्ट्रपति ट्रम्पको परिवारलाई लक्षित यस्ता सामग्रीले सुरक्षा चिन्ता थप बढाएको छ। तर ब्यारेन ट्रम्पमाथि 1 करोड डलरको इनाम वास्तवमै तोकिएको हो या त्यो केवल प्रचारात्मक दावी हो भन्ने कुरा पुष्टि हुन भने बाँकी नै छ। अहिलेका लागि पुष्टि भएको तथ्य भनेको इरानी राज्य सञ्चार माध्यमबाट ब्यारेन ट्रम्प लक्षित धम्कीपूर्ण भिडियो प्रसारण हुनु र अमेरिकी सिक्रेट सर्भिसले त्यसबारे अनुसन्धान थाल्नुलाई लिएको छ। एजेन्सीहरूको सहयोगमा ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।